हालेर बनाउँथेँ र मैले पनि आज चाहिँ तेल हल्का धेरै बनाएको।
त्यही भएर त लागेको त ज्यान हाम्रो। हेर्नु त यहाँ, यहाँ देख्नु। यस्तो छ, तेल नखाएर हो।
फाइनली अचार चाहिँ यस्तो भइसकेको छ। यस्तै बट्टा पो लानुपर्ने होला त हामीले पनि, होइन? त्यस्तो अचारको बिजनेस सुरु गर्नु पर्ला। लगानीमा चाहिँ को हो? मेरो देवर, मेरो नन्द। अचारको टेस्ट चाहिँ हल्का आफन्तलाई भेटाउनु पर्यो। अनि कस्तो खालको उनीहरूले दिन्छ त, रियाक्सन कस्तो हुन्छ। हाई एभ्रिवान, सेवारो, गुड मर्निङ, नमस्ते, welcome welcome back to my channel again. अनि this is me Mina Limbu from Morang Kerabari, हाल पनि बेलबारी 9 विराट चोक। सो म चाहिँ एकदम सन्चै छु, मस्त छु, व्यस्त छु। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथ यो न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। किचनबाट म खाना सब्जी बनाउन लागिरहेको। यहाँनिर धन्दा पनि छ, धन्दा पनि गर्नुपर्ने हुन्छ अब। सो यहाँ चाहिँ सुतिरहेछ मस्त व्यस्त, उसको पनि आफ्नै मस्त व्यस्त छ होइन। अनि उसलाई अब कसैले उयो गर्नु पर्दैन। सो अनि म चाहिँ भर्खरै उठेको, अनि अब चाहिँ म खाना बनाउँछु। अनि आज चाहिँ हामी दाजु भाउजूकोमा जानुपर्नेछ, काम छ। कति धेरै कागती। सो गाइज, मैले चाहिँ सब्जी पनि बनाइसकेँ, यहाँ पिनी पाइसकेँ। सब्जी चाहिँ यहाँनिर यो बनाएको छु। वा, सो नाइस, तातो तातो छ। अब चाहिँ यहाँनिर म मासु बनाउन गइरहेको छु। यस्तो गर्मी भइरहेको छ, मलाई चाहिँ किचनमा सघाउने पनि कोही छैन मलाई। आँखा टेढो टेढो, राजभाइ कट्टी निकाल, तेरो ढाड कडा कडा कडा। अघिदेखि सुतेको यहीँ देख्नुभएको होला, अहिले पनि यहीँ सुतिरहेको छ क्या। थाहा छ तपाईँहरूलाई कस्तो हुँदो रहेछ त मान्छेको बच्चा।
फेरि नाक छेड्नु पायो, नछेड्ने।
मलाई पनि छेड्न मन लागिरहेछ, तर के गर्नु, यस्तो नेप्टो नाक छ। तर नेप्टो नाकमा अरे यस्तो फुलीहरू लगायो भने अरे त्यस्तो देख्दैन अरे क्या, त्यसो भन्छ। यहाँ छेडेको यहाँ तल पुग्यो क्या साथीहरू। त्यही भएर मेरो त यो मासु साह्रै च्यातिने खालको छ हौ, त्यही भएर च्यातिहाल्छ। मेरो ओठको लाली। मैले बिस्कुट आज कति धेरै खाएँ थाहा छ, 5वटा जति चाहिँ भ्याएँ होला। मासु हाले। आज तेल खाएर मर्छन् अरे हो, त्यस्तो छ र खुसी। यो चाहिँ खुसीलाई डेडिकेट गर्दै मासु पकाउँदैछु। खुसीले जहिले पनि सब्जी बनाउँदाखेरि तेल धेरै हालेर बनाउँथ्यो र मैले पनि आज चाहिँ तेल हल्का धेरै बनाएको।
त्यही भएर त लागेको त ज्यान हाम्रो। हेर्नु त यहाँ, यहाँ देख्नु न, यस्तो छ, तेल नखाएर हो, तेल खाएर हो क्या त्यस्तो ज्यान लागेको।
ओ my, तर मैले थोरै हालेको थिएँ, कसरी यति धेरै निस्क्यो?
आधी नै तेल,
यहाँ अलरेडी थियो क्या।
आधी नै
सो गाइस, हामीले चाहिँ खानासाना खाएर पनि निस्किसक्यौँ। अब निस्किसक्यौँ भने निस्किन लागेको। अनि अब हामी चाहिँ दादाहरूकोमा जाने, भाउजूहरूकोमा। सो हेर्दै गर्नु होला के कस्तो हुन्छ है त। छिटो आउन।
आएर मात्र हुन्छ,
मेरा सारा जीवन तिमीलाई नै। जी मेरो ऱ्याङकोट लाएको हो क्या, सतर्क अगाडि नै, बी केयरफुल होइन।
निस्किनु न।
अब यसमा पानी पर्दा लायो भने त नि पानी लाउँदा लाउँदै त आधी भिजी नै हालिन्छ, त्यही भएर लगाइहालेँ क्या मैले। सो
यो दिदी चाहिँ सुत्दै गाडी कुदाउँदैछ, दुईचोटि हाल्नु, दुईचोटि झन्डै हाल्यो, सुत्दै गाडी चलाउँछ। रातभरि सुतेन कि क्या एमके आज? हामी चाहिँ पुग्न लागिसक्यौँ सोल्टा सोल्टिनी के भन्छन् अब मेरो चाहिँ सोल्टी पर्छ, यता दाइ भाउजू।
झन्डै हालिहालेको छ, डर लाग्नु थाल्यो क्या, त्यही भएर क्यामेरा खोलेको। क्यामेरा खोल्दै सोल्टा सोल्टिनीको घर पनि पुग्यो। सोल्टा सोल्टिनीको घर। पानी परिरहेछ, घाम पनि लागिरहेछ। यो क्यासे कताबाट जानु? ओइ, के गर्छौ? यस्तो पनि हुन्छ कहाँ? ऐना भाँचेर तेल सबै पोखो।
त्यही भएर त अब भनेको के गरिरहेको छ? पक्रेको।
पक्रिरहेको छु त, खोल्नु त डिकी।
पक्रिरहेको छु अरे।
अँ ल। के चाहिँ गर्नु भएर लड्यो यो दिदी त?
यहाँबाट चाहिँ होइन, भित्र।
यो भित्रै उयो भएको छ क्या, यो बनाउनु लाउनु नि। अलिकति कोल्टे भयो भने पनि पोखिन्छ। यस्तो पनि हुन्छ क्या। सबै तेल पोख्यो, यत्रो खोलै बगेछ हेर्नु। सुत्दै कुदाएपछि यही त हो नि हौ। छ्या, कति नराम्रो देखेको। छ्या, एकचोटि हाँस्नु फेरि। तेल सबै पकायो। छ्या, उयो छछङ छयङ पनि बज्यो, त्यो तातिरहेको थियो होला। सबै सबै तेलै तेल छ। एमके डेमकेले के गरे गरे। यसलाई हिजो रातभरि पानीले भिजायो होला।
के गर्नु त पानी?
केही हुँदैन, आउनु। ओ खोला कितनी सुन्दर के हो। बाख्रा पनि पालेको रहेछ नि यता चाहिँ। कस्तो घाम लागेको, ए भगवान्, बाटो कहाँ छन्? घर बनिसकेर म चाहिँ आजै आएको है फर्स्ट टाइम। वाउ, कितना सुन्दर सुन्दर हाँस हाँस। ए हटो न, हटो। मैडम को आने दीजिए। यो प्लास्टिक पनि चेपिरहेको छु क्या मैले, अनि त्यही भएर मेरो फेस पनि देखाउनु मिलेको छैन। डरिन्छ होला हौ। पाङ्लाङ्ग। हेलो, हेलो, घरमा कौन है? लक गरेर रहेछ। दिउँसै सुत्ने, गाडी कुदाउँदै सुत्ने मान्छे। तेल हेर, त्यो कतिको लगाएको सबै पोखो होइन?
मलाई चाहिँ सुत्नु होला हौ।
म राति 5 बजी सुतेर पनि जागेर, तर म पनि कस्तो आँखा खोल्नु नसकेर त्यसो यस्तो गर्छु होइन, खोल्नु नसकेर यस्तो निद्रा लागेको थियो कि मलाई होइन। तिर्खा त लाग्यो, अब डरै लाग्यो, के गर्नु? हँ?
सो हामी चाहिँ आइपुगेको है, मान्छे चाहिँ छैन।
मान्छे छैन।
उता पर होला।
ऊ त केरा कि के होइन, केरा। त्यस्तो नराम्रो त भन्नु हुँदैन, केरै हो, खाने केरा। उहाँ रहेछ। अघि उयो खाएको सबै यहीँ लाग्यो, आइसक्रिम खाएको, आइसक्रिम यस्तो खाँदै गर्दा झरेछ हौ।
सो गाइस, हामी चाहिँ यहाँनिर सामान किन्न आएको छौँ। एसी छ जस्तो छ नि त यहाँ त। वाह, आनन्द, कितना आनन्द, कितना आनन्द आनन्द।
जिराहरू सामान
मार्टमा आयौँ।
तपाईँको जिराहरू त्यस्तो पाइदिने भने त मसलाको सामानहरू
ए मसला मलाई धेरै नचला।
कता होला?
मेरो यता यता होला। भोक पो लाग्यो त।
अघि त लागेन।
ए यहाँ रहेछ भाउजू। के के अरे हामीलाई चाहिने?
यो के हो? सोप सोप घरमा यता आउनु त। मलाई दाना जिरा छैन खै।
छ त।
ए अँ गुड।
हामीले चाहिँ कागतीको अचार बनाउन लागिरहेको छौँ क्या। हो त्यही अचार बनाउनु। यो के को अचार हौ?
हेर्नु न,
मिश्रित अचार अरे। कागतीकै त रहेछ त नि।
मिक्स हो सबै थोक।
मिक्स सबैको।
ए
कागतीको मात्र फाल्टै पनि हुन्छ।
यस्तै बट्टा पो लानुपर्ने होला त हामीले पनि होइन कि यस्तो?
अँ यहाँ छ कि छैन बट्टा?
हो त्यो चाहिँ।
यो त अलिक सानो हुन्छ त है। अनि
त्यो सानो हुन्छ कहाँ, हाम्रो त्यत्रो अचार छ।
त्यो राम्रो छ। 5 बट्टा जस्तो पठाइदिनु ल। वा वा वा। अरू के के पो
अनि कश्मिरी खुर्सानी छैन? कश्मिरी एकदम कडकमा
देऊ त?
कश्मिरी
कश्मिरी,
रातो छ।
कश्मिरी त रातै हुन्छ। अरू त्यति नै हो।
खुल्लावाला पनि छ।
सोप घरमै छ है।
कति लग्नु
अनि धनियाँ पनि,
गोटा? गोटा चाहिँ सोध्नु पर्छ।
धनियाँको धनियाँ कहाँ छ? धनियाँ
धनियाँ प्याकेटमा पनि छ, खुल्ला लानु हो भने खुल्ला पनि छ।
फुल प्याकेटको चाहिँ थोरैमा छ।
कति पर्छ त्यही अनुसारले हेर्नु न। धनियाँ त 100 रुपियाँको, 100 रुपियाँ पावा कि 100 रुपियाँको आधी केजी दिन्छ त।
त्यही त योभन्दा
हो त्यस्तोहरू लानु फाइदा।
यो पर्दैन, यो त है खुल्लामै लैजानु पर्ला बरु है।
अँ 25 रुपियाँ रहेछ यो।
यो थोरै हुन्छ नि अचारमा, पुग्दैन नि त, हामीलाई खुल्लै चाहिन्छ।
ल होइन,
रायो छ पक्ने, यो सानो प्याकेट, योभन्दा सानोमा छैन?
यो सोप हो।
ज्वानो हो।
ए ज्वानो
ज्वानो हो, योभन्दा सानोमा छैन है, यत्रो मात्रै हो। यो त चाहिन्छ होला नि, त्यत्रो छ है, चाहिन्छ।
कुन त नि?
यो खुर्सानी चाहिँ बुढो पक्ने।
तपाईँ सबै हेरिरहेको भिडियो बनाउँदैछु म। खुर्सानी, खुर्सानी हो।
पिरो खानुहुन्छ?
अँ पिरो 2x एकचोटि हानिदिउँ कि 2x बुलडक। यो ब्ल्याक हुन्छ हो बहिनी,
एक पाउ अरे हजुर।
यो ब्ल्याक हुन्छ हो।
भित्र
अँ थाहा छैन
नहेर्ने अरे।
कस्तो हुन्छ यो। तिम्रो जवानीको त के चाहिँ। यो कसरी गोटा?
45।
दुईटा लानु होला, दुईटा भयो।
त्यो कश्मिरी अचार खुर्सानी अलिक कम हुन्छ कि नानी?
कुन त नि लाने? कति चाहिन्छ बोक्नु?
अलि माथिको लगाएको लान्छ, अचारलाई कलर त देखाउनु पऱ्यो त होइन?
कश्मिरी यता
ए मिर्च सोप त घरमै छ। अनि अर्को कुरा के चाहिन्छ भने रायो पनि घरमै छ।
यो अब तेल, तोरीको तेल।
कहाँ पाउँछ तोरीको? यहीँ पाउँछ होला होइन? बोला माया बेसन सबै जानुभयो। सो गाइज, हामी चाहिँ अहिले बजार गएर सामान तमान ल्याएर यही अचारको लागि ल्याएको हो क्या सामान चाहिँ। यसलाई चाहिँ पुसेर दिनुपर्ने होइन। अब टोटली रूपमा चाहिँ अब हाम्रो यो फाइनल अचार चाहिँ कस्तो हुन्छ अहिले भोलि देखाउने हो। यो हो, यत्रो टन्नै भएछ त नि। यसलाई चाहिँ अब मिक्सचरमा हालेर।
लु गर न, म गरिदिन्छु भिडियो।
के हो यो चाहिँ चलाउने हो?
एमके त गर्दैन पै, कामै गर्दैन, भ्लग बनाउँदै बस्छ।
ए हेर, भ्लग चाहिँ मेरो काम हो त। झन्डै आमाम कस्तो खतरा बास्ना आएको। आमाम राम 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 राउते। अचारको के भन्छ त्यो मेन क्या, मेन बनाउनेलाई चाहिँ प्रोड्युसर चाहिँ म चाहिँ के भन्छ?
प्रड्युसर चाहिँ तपाईँ।
प्रोड्युसर चाहिँ म आयो, प्रोड्युसर चाहिँ म, यता चाहिँ हुन्छ नि अब के हो, के भन्छ?
केले मुख धोएर आउनुभयो?
पानीले। काली छु त अब के गर्नु। प्रोड्युसर म, अनि यता चाहिँ त्यो बनाउने के अब प्रोड्युसर अनि फिल्म बनाउनेहरूलाई के भन्छ? खै के हो के हो थाहा आएन।
थाहा छैन भ्लग बनाउने मान्छेलाई।
अहिले भरे भन्छु सम्झेर। Good morning guys, good morning साथीहरू, गाइज साथीहरू सबै मिलाएर बुझ्नुहोला। सो हिजोकै भ्लगलाई चाहिँ म कन्टिन्यू लिँदैछु चिया बिस्कुट खाएर। यसरी कसरी। मलाई चाहिँ दुध चिया चाहिँ खासै मन पर्दैन कि, यसरी बिस्कुटहरूसँग छ भने चाहिँ खान्छु। सो हाम्रो अचार कस्तो छ? मोलेर राखेको। यो चाहिँ अलिकति पिल्साको, यो चाहिँ खुर्सानी, यो चाहिँ मोलेर राखेको। सुन्नुहोस् है, पानी परिरहेको छ अनि हाम्रो बाहर पानी परिरहेको छ है साथी। ल अहिले सो गाइस, म के गर्न लागिरहेको छु यहाँ थाहा छ? यो लाउन लागिरहेको छु क्या यो। ढ्याङ टड्याङ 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 यो लाउँछु ल। गाइस, मैले चाहिँ फेस मास्क लगाइसकेँ होइन, अहिले बिहान बिहान मोड चल्यो अनि लगाइदिइहालेको क्या। सो यो फेस मास्कले चाहिँ के गर्छ अरे एकचोटि कमेन्ट गर्नु होला ल, मलाई त्यति राम्रो थाहा छैन, हेरौँ अब।
हिजो बेलुकाकै छ तरकारी अनि।
समस्या है लेकिन यहाँनिर भाभीले हाल्दै हुनुहुन्छ मसला, मसलेदार कश्मिरी। यसलाई चाहिँ यत्तिकै डुबाउने हो क्या। खुर्सानी हात त दह्रो पोल्ने भयो त, के हाल्नु।
पोल्छ नि हौ, पोल्छ।
अनि म चाहिँ यहाँ फेस मास्क लगाएर बसेको छु बिहान बिहान, अचम्म लाग्छ होला होइन। देख्दा नुन पनि नुनले कुहिँदैन, नुनले कुहिँदैन,
नुनले पिन्दैन,
कुहिँदैन भनेको।
अनि नुन त चाहिन्छ त अनि, नुन नभइकन यो अचार कसरी बनाउनु त? नुनले गलाएर त राख्ने हो त।
हिजोभन्दा कति गल्यो अचार।
हो, प्लास्टिक लाउनु पर्थ्यो नि त भाउजू, पोल्छ होला हौ डल्लो, कम्ती पोल्छ त आम्मामा। वाउ भन्थ्यो होला मान्छेहरूले हेरेर क्या। ओ my God, हात डल्लो पोल्ने भयो।
मसलामा हल्का अहिले मोलेर राख्नु, फेरि मसला हाल्नुपर्छ क्या।
कागतीलाई पनि के के को अचार बनाउनु पर्ने हो। अचार बनाउँदैछु नि त, तपाईँहरूलाई म भन्छु।
फेरि खाने फेरि खाने मैले यसमा अलिकति कलर देखिनँ है यसमा नि। यो पाप्राखाले यो भुटेको यो खुर्सानी हो क्या, ग्राइन्ड गरेर गरेको खुर्सानी कलर राम्रो देखिन्छ क्या त्यसमा। त्यो पनि लगाइदिनु कि थोरै।
कहाँ छ?
यो डल्लोमा क्या।
ए यसमा हुन्छ।
यत्तिकै मोल्ने। अनि अहिले मसला हाल्छु फेरि। अनि एक प्याकेटको खुर्सानी कहाँ? अब यति हेरेपछि तपाईँलाई नै आउँछ होला नि कागतीको अचार बनाउनु त, होइन?
जाँगर मात्रै नभएको हो कि आउन त सबै आउँछ नि अहिले त, होइन? त्यो युट्युबमा देखिहाल्छ, त्यही हेऱ्यो गऱ्यो। अब यसो साथी भयो भने त आफूलाई यसो काम सघाउन त हो।
तर मलाई चाहिँ त्यस्तो लाग्दैन है, जाँगर बनाउँछु भनेपछि चाहिँ म चाहिँ सक्छु। उनको टेस्ट थाहा पाऊँ भने कागती खानै सकिनँ कि म बिहानै।
एउटा सिङ्गै खानु त।
खानु त। कति
फेरि यहाँ बाँदर जस्तो देख्छ। मैले चाहिँ यो चाख्दैछु।
तितो तितो भयो होला नि, होइन अहिले?
नुन लागेछ।
गल्दा लाग्छ? गल्दा ठिक हुन्छ?
तितो।
तितो त भइहाल्छ नि अहिले त।
उस्तो यति खाँदा लाग्दैन, यो चुसेर खाँदा त नुन आएको छ।
गलेपछि अमिलो भएपछि मात्रै खाने हो नि त, अहिले त तितो भइहाल्छ नि। तपाईँले भनेर मैले स्वादै अझै थाहा पाउन सकिनँ कि।
खानु नि त्यो।
ल अब छोडिदिनु तपाईँको भिडियो अहिले नभए यति। लगाउनु ए।
मेरो अचार बनाउनेको अनुहार चाहिँ नदेखाउनु भन्दै हुनुहुन्छ, अनि नदेखाएर अचार बनाउने चाहिँ को हो भन्दाखेरि चाहिँ के भन्नु
पछि राम्री आउला देखाउने।
सो हाम्रो अचार चाहिँ यस्तो भइसक्यो। अनि हाम्रो अचार के गरौँ, हामी बिजनेस सुरु गरौँ अचारको? कमेन्ट गर्नु है त्यहाँनिर। फेरि अघि नै भिडियो बनाएको त भत्ता र हुत्ता निस्केछ नि, अब भर्खर सुतेर उठेको। आम्मामा, मेरो जिउ यस्तो बोधो निस्केको छ, मलाई बोल्नु पनि मनै लाग्दैन, बोधो जिउ भएर चाहिँ यो हिजो यो कागती घोटेकोले यो फेरि दुखेको छ, के भएको छाडा जिउ भइसक्यो मेरो यार। ल त म यहाँ हाल्छु।
त्यो एक ठाउँ।
कस्तो रिस उठ्छ।
थाहा छ, अब यसमा आधी पानी हाल्दा यसबाटै पानी निस्किन्छ। पानी लाएरै पठाइदिनु।
होला कसरी कसरी?
अब यसमा नि यति यति पानी हाल्यो भने यही कागतीबाटै पानी निस्किने हो क्या।
यसो यतिकै पठाइदिनु।
यत्तिकै पठाइदिनु। तपाईँले घरमा गएर यो पानी चाहिँ के अब घरमा भन्दा पनि तपाईँले उता चाँडै पठाउँछ भने त किन वेट पानी अलिकति थपेर गर्नु भन्नु के बरु, होइन? किन वेट बनाएर पठाउनु धेरै,
नथपिराख्ने त्यसो भए।
अनि किन थप्नु त नि?
कस्तो अच्छा लाग्यो कि लागेन? अच्छा भइरहेछ न, अच्छा भइरहेछ, वाउ भइरहेछ, वाउ।
अनि अट्दैन त नि।
म अर्कै लाग्यो। अब चाहिँ तपाईँ नै त्यहाँ सिसाको बट्टामा राख्नु।
अहिले चाख्नु राख्नु परिहाल्यो नि, सब बनाएको छु म त अहिले खाँदिनँ, दुई चार दिनपछि मात्रै हो।
त्यही त नि, माथि माथि मान्छेहरूलाई दिनु पऱ्यो। यो बट्टाको चाहिँ हामीले राख्नु पऱ्यो। कस्तो हुँदो रहेछ हामी पनि चाख्दिनँ।
अब अहिले होइन, तुरुन्तै के एक हप्तापछि चाहिँ होइन मात्रै खानु के।
मलाई त्यति साह्रो अचारमा इन्ट्रेस्ट चाहिँ लाग्दैन।
यो अलिक मजाले खाँदेर लाउनु, अलि मजाले खाँदेर यसमा अलिक परिहालेन
अहिले पनि खानु मिल्छ?
खाऊ न।
कस्तो थोकै आइसक्यो मलाई।
हालिदिनु न खाँदा।
के भने
अहिले पनि खानु मिल्छ अरे।
अनि मिलिहाल्छ नि त। तपाईँलाई त्यति साह्रो अचार मन पर्दैन अरे, त्यस्तो वाउ गर्ने जस्तो चाहिँ हुँदैन मलाई त, खाइन्छ पनि।
त्यति साह्रो इन्ट्रेस्ट लाग्दैन अचार चाहिँ। खाइन्छ पनि, तर मलाई अचारै चाहिन्छ। अचार कस्तो मनपर्छ, मरिमेटी चाहिँ खानु छैन क्या मलाई।
कतिवटा ल्याउनु भयो?
तिनवटा त ल्याएको नि, हाल्नु न तर त्यो सिसामा एकचोटि।
मेरो सिसाहरू नि फेरि तिम्रो मायाले बाँधेर
अब अचारको टेस्ट चाहिँ हल्का आफन्तलाई भिडाउनु पर्यो। अनि कस्तो खालको उनीहरूले दिन्छ त रेस्पोन्स, रियाक्सन कस्तो आउँछ, अनि अचारको बिजनेस सुरु गर्नु पर्ला।
मेरो रियाक्सन भनौँ लगानीमा चाहिँ को हो? मेरो देव, मेरो नन्दजी।
नन्दजी, म चाहिँ प्रड्युसर हो क्या।
म चाहिँ खुर्सानी पोल्ने हात बगाउने। यो अचार त म अहिले चलाउँदिनँ नि, तपाईँहरूको सके पनि मेरो घरमा रहिरहन्छ, त्यो चाहिँ हो खास चाहिँ होइन।
हो त, थाहा छ त।
आएर खाने टेस्ट गर्ने तपाईँहरूले हो, म पनि खासै खाने मान्छे त होइन अचार।
जसमिनले खान्छ हो यस्तो अचारहरू त नि।
यो उता पठाउने
मलाई चाहिँ अचार भन्ने कुरा चाहिँ प्लास्टिकमा मन पर्दैन, सिसामा मनपर्छ।
सिसामा। आफ्नो आफ्नो छुट्टै छुट्टै चाहना इच्छा हुन्छन्। मलाई मनपर्छ सिसामा।
उसलाई प्लेटमा लाएर खान दिउँ न।
एउटा मात्रै खान्छ होला नि, तितो हुन्छ फेरि।
यो त अहिले तितो हुन्छ, यो त एक हप्ता 10 दिन राख्नुपर्छ, अनि बल्ल गब्बिएर मात्रै मिठो हुन्छ।
चाखनी खाएर थाहा पाउनु।
अहिले त मिठो हुँदैन, अहिले त तितो हुन्छ क्या।
अझै यो बट्टा अट्ने रहेछ जस्तो छ भाउजू।
है एउटा
भात।
छैन केही सिसाको
सिसाको त छ,
खानाले ल्याइदिउँला नि त भनेपछि यहाँ रहेछ एउटा खाने। त्यो छैन फेरि भाउजूको मुटुको टुक्राहरू हो क्या सिसाको, सिसाको बट्टाहरू चाहिँ होइन।
सिसा चाहिँ दिनै मन लाग्दैन कि फेरि मलाई। अरू कुरा म दिन सक्छु, सिसाको भाँडा चाहिँ मलाई दिनै मन लाग्दैन क्या।
आयो मुटुको टुक्रा हो।
त्यो चाहिँ एकदम राइट भन्नुभयो है, वास्तव भन्नुभयो।
थाहा हुन्छ नि त को मान्छेलाई कस्तो के मनपर्छ भन्ने कुरा। यहाँ यसो कुनामा हेर्नुपर्छ, सिसै मात्रै छ अनि थाहा हुँदैन होइन।
ल एक भाँडा मैले राखेँ, अझ एक भाँडा रहन्छ तपाईँको। मेरो फ्रिजमा टक्क ओभर गरेर राखिन्छ।
म पनि ट्याक्क राखिदिनु पऱ्यो।
हालेलुया।
4 दुना 8, 4 3 12, 4, 4 दशौँ 40, 1 2 3।
एउटा दिनु त।
अस्ति आइसमा कहाँबाट दुईवटा सिसाको भाँडा लिएर गएँ।
मिठो रहेछ।
एउटा तिते भए पनि मिठो लाग्यो।
अब एक दुई दिनपछि, एक हप्तापछि यसको टेस्ट आउँछ क्या मजाले चाहिँ।
यस यस,
अहिले आइँदैन टेस्ट।
माया नगर
यो तपाईँ कोठामा राख्नु हो?
यो सबै म फ्रिजमै राख्ने अब तपाईँले भनिहाल्नुभयो।
फ्रिजमा त लाउनुपर्छ त, फ्रिजमा टक्क लगाएर राख्नु, नपठाइन्जेलसम्म तपाईँको त्यहाँको सब नभइन्जेलसम्म फ्रिजबाट बाहिर पनि नराख्नु। अनि तपाईँले उ पनि नगर्नु, फेरि त्यो अफ नगर्नु है नानी फ्रिज है।
दिदी।
यसले त खाएको खाएकै भयो त नि भाउजू, मिठो पल्कै पल्के जस्तो छ।
तपाईँको घरमा त खै चोर्ला है फेरि।
त्यही त होइन, मिठो भएर।
म आउँदै खाएको खाइ गर्छु अब।
अब म त चाबी ल्याएर अनि
के अनि खाने पनि होइन।
कहाँ त्यसरी कहाँ हुन्छ? अहिले टेस्ट आएकै छैन, अझै एक हप्ता बाँकी छ टेस्ट आउनु, त्यसको निस्किन्छ त्यसपछि।
आम्मै, बोक्रै खानु छैन।
यसमा हाल्नु होला।
राख्नु न। ए हजुर, काटी पनि लगाइरहेको छ। कस्तो निन्द्रा भाग्ने काम गर्नु पऱ्यो त। बुझ्नु नानी,
त्यो कुखुराको त्यो बनाउँछ त।
यसको चाहिँ नि यो चाहिँ नि एक हप्तापछि दामी आउँछ, यसको टेस्ट इनफ हुन्छ। तपाईँको यो गलेर अलिक तल झर्छ।
के गर्नु, घोटेर फेरि हाल्नु घर गएर?
घर
घट्छ।
गएर तपाईँ लगाउनुहुन्छ भने फेरि यस्तो नि त, आज भोलिमै घट्दैन यो।
ए हो,
यस्तो गर्नु,
अझै आउँछ नि त 5वटा जस्तो।
त्यो नगर्नु नानी। अब यसलाई के गर्नु भने नि, अब तपाईँको जाने बेलासम्म यति आयो भने चाहिँ नि, यति आयो भने बरु सानो बट्टा किन्नु, टुमुक्क पारेर हालिदिनु, यो बट्टामा नहाल्नु, अनि राम्रो पनि देख्दैन होइन।
त्यस्तो चाहिँ गरौँ है।
अनि यसमा पानी नथप्नु, तपाईँले पछि पानी थप भन्नु के, यसबाटै नुन निस्किन्छ क्या, पानी निस्किन्छ। यो पानी डुबेपछि यो अलिक गिलो भएपछि त अलिक तल झर्छ नि त। ओके।
लु भयो है।
ल हाम्रो फाइनली अचार चाहिँ यस्तो भइसकेको छ, हेर्न सक्नुहुन्छ कस्तो भयो त। वाउ भइसक्यो, वाउ। अब एकचोटि चाहिँ मासुको अचार ट्राई गर्नु पर्ला कस्तो हुन्छ।
मासुको पनि दामी हुन्छ।
सो गाइज हामी चाहिँ अचार बनायो अनि त्यहाँदेखि घर जान लागेको हो। अब यो ठुलो बोको ल त्यहीँ समात भने म यो बोक्छु नि त। अनि अब चाहिँ मेरो भिडियोलाई चाहिँ यहाँ एन्ड गर्न लागेको होइन। यदि मेरो भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मन परेमा do not forget like share subscribe पनि गरिदिनु होला। पसिना पसिना आइसक्यो। सो अब चाहिँ लाग्नुपर्ने हुन्छ। आजलाई चाहिँ यति नै। हस् त, बाई बाई। ल एकछिनमा त्यो झरोस् मात्रै एउटा सामान त झरोस् त।
गरम छ।
घरिको झरी बादल झर्छ, घरिको गर्मी बढ्छ, के हो यस्तो हैरान पो लाग्छ त हौ। ल आजलाई चाहिँ यति नै भन्दै आजलाई चाहिँ बाई बाई है साथीहरू।